अलिकति मेन पावरको बढी आवश्यकता खाँचो पर्छ। खन्ने, माटो ओसार्ने, पन्साउने, ढुङ्गा फुटाउने त्यो कामहरूमा हामीलाई उहाँहरूले सघाउनुहुन्छ। एउटा आधार यो हामी तयार हुँदैछ। अब यो फ्लाइओभर ब्रिजले अलिकति यसले रूप यसको आकार लिएपछि अरू झन् धेरै भिजिटरहरू बढ्नुहुन्छ होला जस्तो लाग्छ मलाई, किनभने यो अलिकति नयाँ सानो भए पनि नयाँ संरचना हुनाले सायदै मलाई लाग्छ भिजिटरहरूको अरू चासो बढ्छ होला। एकातिर मात्रै कुर्सी छ भने त्यहाँ चाहिँ दुईतिर हुन्छ र माथि छाना हुन्छ।
ए, हेर्दा हेर्दै थाक्यो भने।
त्यहीँ गएर अब घामले पोल्यो भने, पानी परिगयो भने छट्टै साइड लागेर बस्नु मिल्ने, त्यही यही ब्रिजमाथि नै हुन्छ।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर सुन्ने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र यो एकदमै सुन्दर दृश्य देखाउँदै आज पनि म आइसकेको छु धरान बिसमा बन्दै गरेको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। र आज विशेष गरी आज श्रमदाताहरू पनि हुनुहुन्छ, निर्माण टिम पनि हुनुहुन्छ र के गर्दै हुनुहुन्छ दैनिकै नै आइरहेको छु र दैनिकै काम भइरहेको छ। र आज के हुँदैछ म यहाँ जाँदैछु। इन्जिनियर दिपेन्द्र राईसँगै श्रमदाताहरू हुनुहुन्छ फिल्डमा नै र म यहाँबाट जानेछु। र आज चाहिँ लोटस गार्डन नजिकै काम हुँदैछ र निर्माण टिमहरू पनि हुनुहुन्छ। म अवश्य पनि यहाँबाट तपाईँहरूलाई काम गर्दै गरेको ठाउँमा पनि लानेछु भने यहाँ के के काम हुँदैछ भनेर यहाँ फिल्डमै रहनुभयो भने इन्जिनियर दिपेन्द्र राईसँग पनि कुराकानी गर्नेछु र फिल्डदेखि बाहिरिनु भयो भने पनि म यता उहाँको अफिसमै आएर पनि कुराकानी गर्नेछु। यो फिस पाउन्ड हुँदै जाँदैछु र यहाँ श्रमदाताको टिमले निकै ठुलो यो ढुङ्गा फोड्दै हुनुहुन्छ र अहिलेसम्म के कति फोडिसक्नुभयो सँगै। नमस्कार मामा। अहिले भने चाहिँ यो लोटस गार्डनमा चाहिँ श्रमदाताको टोली ढुङ्गा फुटाउँदै हुनुहुन्छ। यहाँ निकै ठुलो ढुङ्गा थियो र अहिले फुटाउने काम यस्तो छ। र यहाँ तल निर्माण टिम हुनुहुन्छ, निर्माण टिमसँगै श्रमदाताको टिम हुनुहुन्छ। अहिले म त्यहाँ पनि जानेछु। अहिले यो लोटस गार्डनमा चाहिँ राजेश दाईसँगै को यो श्रमदाताको टिम निकै ठुलो ठुलो ढुङ्गा, अझै यहाँ एउटा ढुङ्गा पनि रहेको छ, त्यसलाई पनि फोड्नु नै पर्ने होला किनभने यो लोटस गार्डनमा चाहिँ पानीसँगै लोटस हुने भएको कारणले गर्दा यहाँ चाहिँ यो माथि यो चौतारा तयार गर्ने क्रममा झरेको ठुल्ठुलो ढुङ्गाहरू चाहिँ अहिले फुटाएर पन्साउने काम पनि भइरहेको छ। र यो सँगै यहाँ माथिल्लोपट्टि पनि लोटस गार्डनकै एरिया रहेको छ। यो माथिल्लो साइड अक्टोगन हट सँगै लोटस गार्डन र यहाँ पनि निकै ठुलो रहेको छ। अहिले उदय लिम्बूसँगै राजेश राई जहाँ ठुलो ढुङ्गा त्यहाँ राजेश दाई भन्दै म यहाँको काम देखाउँदै अहिले यहाँ चौतार राख्ने तयारी हुँदैछ। म तपाईँलाई यहाँ तल जोड्नेछु। सँगै यहाँ दाताहरूबाट यहाँ पूजा पनि गरिएको छ। यहाँको काम देखाउँदै यहाँ इन्जिनियर सहितको टिम यहाँ हुनुहुन्छ। अहिले यहाँ भने चाहिँ यो पिलर उठाउने तयारी, यहाँ मामा पनि आइसक्नु भएको छ, सँगै यहाँ बलियो बलियो टिम लिएर।
म त पानीले भिजाइदिन्छु नि त। यो प्रभाव दाइ अर्को त्यहाँ छ। स्पिड गर त, स्पिड गर, स्पिड गर।
यसलाई उठाउने तयारी हो रोहित भाइ, के छ?
हजुर, यो रड सबै दोबार्नुपर्छ नि।
ल अहिले चाहिँ अब यसलाई राख्ने तयारी। अहिलेसम्म 4वटा राखिसक्नु भएको छ।
केसिबी सर,
हजुर हजुर।
झ्याम्पल लिएर आउनुहोस् न। पर्दैन हौ, ए पर्छ नि, उठाउनुपर्छ नि झ्याम्पल। झ्याम्पल उठाउनुपर्छ रबिन। यतापट्टि बिस्तारै उठाइदिने ल। यहाँ यो ए लु अलिकति अलिकति उठाउनु, माथिल्लोपट्टि
मोटो खुट्टा हटाउ त, तिम्रो यो खुट्टा चाहिँ हटाउ न।
खुट्टा खुट्टा हटाएर हुन्छ क्या,
उता झन् त्यो बसेर
के को उठिसक्यो? यो चाहिँ रड फस्नु पऱ्यो क्या।
ल कसरी उठाइन्छ म देखाउनेछु तपाईँहरूलाई।
उठायो उठायो, हो ल ल भयो होइन। रविन
यो
धकेलेर मिलाएर ल्याउनु। त्यो भेटुमा पऱ्यो, त्यो दुइटा भेटुमा पऱ्यो। रड अझै दोबार्नुपर्छ, त्यो परतिर रड यता दोबार्नुपर्छ रबिन।
ओ रड डोबाएर हजुर के
हो त ल,
यो पनि घलेर घसेर चाहिँ गर्नुहुन्छ त।
पुगेन अहिले। अब भयो, अझै यो अल्टर छ कि के हो?
यसरी उठाउनुहुन्छ।
यो त रबिनले गर्छ हौ, साह्रै राम्रो यार। म त सक्दिनँ यो।
ल
रबिनले साह्रै राम्रो गर्छ कि। हाम्रो काम राम्रो गर्छ कि राम्रो त गर्नुहुन्छ। म त मेरो काम हो। ओहो माल निस्क्यो नि यार। बङ्गटा बाबु थोरै अलिकति उठाउँ।
ल यसरी राखिसक्नु भएको छ।
हो ल बिसाउँ ल, बिस्तारै बिसाउँ, एकछिनै नबिसाउँ ल। यो हेर्नु
अब चाहिँ यहाँ हेरेर यसरी योसँग कतिवटा बसिसक्यो अहिलेसम्म तपाईँहरूको?
अलिकति ओह्रालो जानु।
5वटा?
7वटा हुन्छ, 6वटा बसिसक्यो।
हजुर 5, 5वटा होइन योसँग।
होइन, 5वटा पो होला।
ल जाम त गर्नुभएको छैन?
यता जाम भइसकेको हो, यो
ए
उचाल्नु अलि उँधो जानुहोस् यसो सेतै, अलि उँधो अलि उँधो।
चाहिँ छैन।
त्यो तान्नु त उँधो, अलि उँधो। अब यो भित्र छिर्नु। कहाँ अड्किएछ ल? थोरै बिसाउ, थोरै बिसाउ, बिसाउ त, बिसाउ बिसाउ, नापी हेरौँ।
कहिले जाम गर्नुभयो?
यो हिजो दुईवटा गरियो, अस्तिको दिन एउटा, त्योभन्दा अर्को दिन एउटा, धेरै पो गरियो त।
ए हिजो है। ए धेरै पो गरिसक्नु भएछ। ल यहाँबाट चाहिँ यसरी आकाशे पुल रहनेछ र पुलको माथि चाहिँ हट रहनेछ, यो पनि जानकारी गरौँ।
बोतल बोतल उठ्न लड्यो सेकेन्ड 5टा पर्छ हौ।
अब भन्छ म यहाँ श्रमदाताहरूको काम जोड्नेछु। यो साइडमा चाहिँ श्रमदाताको काम र कुराकानी भन्ने गरेको छुइनँ अहिले, अवश्य पनि म कुराकानी पनि जोड्नेछु। अहिले चाहिँ काम नै देखाइरहेको छु विशेष गरी। र आइतबार र सोमबार चाहिँ श्रमदाताहरू ज्येष्ठ नागरिक पार्कमा धेरै नै सहभागी भएर काम गर्नुहुनेछ भने अन्य दिन चाहिँ भ्याउने जति मात्रै आउने भन्ने कुरा पनि छ। प्यारामिटर बाटोसँगै यहाँ श्रमदाताहरू जुटिराख्नु भएको छ। र अहिले यहाँ इन्जिनियर दिपेन्द्र मामा अहिले
श्रमदाताहरूले आज यहाँनिर फुल रोप्ने
गार्डन।
गार्डन तयारी गर्नुहुँदैछ सबैजनाले।
हजुर,
कोहीले जमिन मिलाउने काम, ल्यान्डस्केपिङ गर्ने, फुल रोप्ने त्यही काम हुँदैछ श्रमदाताहरूबाट।
यो एरिया चाहिँ बगमबेली मात्रै रहने?
हो?
यो यसो छ, यो छेउ यता भित्रभित्र चाहिँ तल्लोपट्टि चाहिँ त्यो क्याप्सुल बेड।
ए, तल्लो साइडमा बेड रहन्छ।
त छेउतिर बेड रहन्छ, माथितिर चाहिँ यो बगनबेली रोप्ने काम हुँदैछ अहिले, त्यही छ। अरू हाम्रो अब यो ड्रेनेजको माथि रिटेनिङ वालको टप ब्यान्ड ढलाइको लागि तयारी हुँदैछ। अनि यता यो ठुलो तिनकुने पोखरीको माथिको बिटहरू गारो लगाएर प्लास्टर गरेर सक्ने काम हुँदैछ।
हजुर।
अरू यतातिर हाम्रो बाटो अब भुइँ छोडेर पेरिमिटर बाटोले अब यहाँबाट भुइँ छोडेर उकालो लाग्यो, त्यो छ।
यो मेन प्यारामिटर बाटो। आकाश के छ यो? कतिवटा रहन्छ, कहाँसम्म गर्ने के छ मामा?
यो दुईवटा सेक्सन छ, एउटा उ यो धारासम्मको सेक्सन अहिले पहिलो सेक्सन, अनि पर त पोखरीदेखि पारि त्यो रिटर्निङ वालसम्म त्यो दोस्रो सेक्सन हुन्छ।
अहिले यो पहिलो सेक्सन।
अनि त्यहाँदेखि तेस्रो सेक्सन फेरि यताबाट घुमेर आएर माथि त्यो खाजा घरतिर निक्लिनेमा हुन्छ।
यहीँबाट त्यहाँ जान सकिन्छ।
यहाँबाटै त्यहाँ जान सकिन्छ। त्यहाँ गएपछि एउटा बाटो भुइँ भुइँ उता जान्छ, के अरे ग्राउन्ड लेभलमा, अनि त्यही फ्लाइओभर चाहिँ घुमेर यताबाट आएर माथि निक्लिन्छ।
अहिले यो हामीले यो पिलर होइन, पिलरहरू राखेको देख्न सक्छौँ। यो चाहिँ एउटै लेभल जान्छ या अलिक उकालो हुँदै कि के छ मामा?
होइन, यो यहाँबाट त्यहाँ पुग्दाखेरिको एउटै यस्तै मिलेको लेभलमा, स्लोपमा हुन्छ, लेभल हुँदैन, स्लोपमा जान्छ, तर होचो अल्गो हुँदैन,
लेभल सिधा। ए,
एउटै स्लोपमा जान्छ।
किनभने यो त will chair पनि हिँड्नु पर्यो होइन त, अनि पैदल पनि हिँड्नु पर्यो।
सबै कुरो
त्यसैले गर्दा अब ओह्रालो भयो भने पनि अलिक गाह्रै हुन्छ।
अप्ठ्यारो हुन्छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ यताभन्दा अलिक कम नै स्लोप हुन्छ, सहज ढङ्गले हुन्छ। त्यस्तो छ, त्यस्तो समस्या आउँदैन। अब धेरै भिरालो भने चाहिँ यहाँदेखि तल्लोसम्म हो, यो एरिया, अनि ऊ परदेखि यहाँसम्म हुन्छ।
हो, यो एरिया होइन, यो एरिया अलिक।
यहाँसम्मको एरिया चाहिँ अलिक बढी स्लोप थियो, अब चाहिँ यो स्लोपहरू सकियो।
र अबको दिनमा श्रमदाताहरूको काम के के छ? र यता निर्माण टिमहरू त निरन्तर होइन, दाताले भने अनुसारै लागिहाल्नुहुन्छ, तपाईँ पनि हुनुहुन्छ। यता श्रमदाताहरू चाहिँ कसरी र के केमा अब?
श्रमदाताहरूको अब हामीलाई जहाँनिर अलिकति मेन पावरको बढी आवश्यकता खाँचो पर्छ, खन्ने, माटो ओसार्ने, पन्साउने, ढुङ्गा फुटाउने त्यो कामहरूमा हामीलाई उहाँहरूले सघाउनुहुन्छ। र अहिले लगभग त्यही हो। अब यसै यो एउटा के अरे के भन्छ जमिनको मिलाउने काम हुँदैछ र उहाँहरूले अब त्यो पनि गर्नुहुन्छ।
हजुर,
र अब अलिकति हेभी काम चाहिँ हाम्रो यो टोयलेटको सेप्टिक ट्याङ्की खन्दाखेरि उहाँहरूको धेरै हामीलाई सहयोग पर्छ। त्यो खनेर माटो निकाल्ने, त्यसलाई पन्साउने त्यस्तो बेला र एरिनामा पनि उहाँहरूको हामीलाई धेरै खाँचो हुन्छ।
हो,
पर्खाल लगाएपछि यो माटो बोकेर त्यो बिचको भाग भर्ने काम, खाँद्ने कामहरू त्यो थुप्रै छ उहाँहरूको काम।
भर्ने। अब फेरि श्रमदाताहरूको काम चाहिँ बढेर गएको छ होइन?
हामीलाई हाम्रो साथसाथै उहाँहरूको बढेर पनि गएको छ र श्रमदाताहरू पनि बढेर आउनु भएको छ, धेरैजना हुन्छ।
हो।
त्यसले गर्दा हामीलाई उहाँहरूबाट धेरै मद्दत लिनुलाई सजिलो हुँदैछ।
र अहिले चाहिँ धेरै श्रमदाता चाहिँ आइतबार र सोमबार होइन त?
हजुर,
अन्य दिन चाहिँ अब भ्याउने जतिलाई आह्वान गरिएको छ।
भ्याउने जति अब आवश्यक पर्यो भने अब हामी आह्वान गर्छौँ, होइन भने नर्मल अब उहाँहरूको सहयोगको आवश्यकता परेन भने हामी बोलाउँदैनौँ। उनीहरू आफ्नो टाइम शनिबार, आइतबार र बिहिबार, शुक्रबार भन्ने कुरा थियो, अब त्यसरी नै जान्छ।
र यो सँगै हजुर, यो सँगै अहिले हामीले देखिरहेको चाहिँ यहाँ बलिङ हट होइन, त्यो चाहिँ दाताबाट हो या के हो, थोरै बताइदिनु न।
यो बलिङ हट दाताबाट हो, त्यो पनि अधुरै रह्यो। त्यो माथिको छाउने मेटेरियल त्यो डेक्रा आइपुगेन, नआएर हिजो उहाँहरूको अब समय थियो उद्घाटन गर्ने, हिजो थियो, त्यही भएर त्यो काम चलाउको लागि अहिले माथिबाट त्यो प्लास्टिक सिट ओढाएर काम चलाउने काम भयो।
हजुर, हिजो।
त्यो अब यहाँ नेपालमा नपाउने चाहिँ उता चाइनाबाट झिकाउनु पर्ने भएर समयमा नआइपुगेर यो यस्तो गर्नुपर्ने अवस्था आयो।
दाताहरूबाट भनेपछि पूजा गरेर उद्घाटन भइसक्यो।
भयो।
अब छाना लाउने बित्तिकै त्यसलाई सञ्चालनमा ल्याउँदा भयो।
सञ्चालन ल्याउँछ। अब सकिएको काम त त्यो के अरे छाजन नआएको हुनाले समस्या।
के छ दाताबाट कस्तो प्रतिक्रिया आयो? दाताले होइन उद्घाटन गरेर गइसक्नु भएको छ।
दाताहरू त सबै एकदमै खुसी हुनुहुन्छ, उहाँहरूले सोचेभन्दा राम्रो भयो भन्ने खालको कुरा गर्नुभएको छ। अब छाना नभए पनि अरू संरचना हेर्दा
हो।
एकदमै राम्रो भएछ भन्ने खालको प्रतिक्रियाहरू दिनुभएको छ।
र अहिले ज्येष्ठ नागरिक पार्कमा विशेष गरी अन्य पार्कहरूको तुलनामा नयाँ नयाँ होइन संरचनाहरू छन्। यो चाहिँ दाताको अनुरोध या डिजाइनबाट तयार भएको के छ मामा?
अब यो चाहिँ यसो छ, उहाँहरूको पनि एक हिसाबले के बनाउने भन्ने कुरामा उहाँहरूको एउटा चोइस भयो र अब त्यही चोइसलाई चाहिँ यतातिर यो हाम्रो गोपाल भाइले अलिकति त्यो संरचनाको बनिसकेको जस्तो त्यो 3D model बनाएर देखाउनुहुन्छ।
हो। हो।
र अब त्यो 3D मोडललाई फेरि हामीहरूले स्ट्रक्चरल डिजाइन गरेर त्यहाँ अब के के चिज लाग्छ होइन, के के मेटेरियल जान्छ, त्यो कसरी बन्छ भन्ने कुरा फेरि तेस्रो स्टेजमा आएर हामीलाई त्यो बनाएर अनि त्यसको मेटेरियल क्वान्टिटी कस्टिङहरू सबै गरेर अनि उहाँहरूलाई हामी सुनाउँछौँ, यसको लागत खर्च यति हुने रहेछ भनेपछि अनि उहाँहरूको स्वीकारोक्ति भएपछि काम सुरु हुन्छ। यसको प्रोसेस चाहिँ यस्तो छ यहाँ।
र धेरै अन्य पार्कहरूको तुलनामा नयाँ नयाँ छ होइन, विशेष गरी अङ्ग्रेजी नाम गरेकोहरू छ। यहाँ भनिराख्नुहुन्छ काम गर्ने टिमले पनि, अब प्राय होइन नेपाली नामहरू नभएको कारणले गर्दा अङ्ग्रेजीसँगै नयाँ नयाँ संरचनाहरू छ। यो चाहिँ अब डिजाइनसँगै दाताहरूको चोइस होइन त?
उहाँहरूको सुरुमा के बनाउने भन्ने कुराहरू धेरै चाहिँ उहाँहरूले नै मलाई यस्तो खालको बनाउँछु भन्ने, कोही चाहिँ यहाँ घुमेर आएर ल मलाई पनि त्यस्तै बनाइदिनु भन्ने खालको छ।
हजुर,
त्यसरी पनि बनेको छ। विशेष गरेर यो हटहरू यो चाहिँ ल मलाई पनि त्यही बनाइदिनु भनेर भन्ने छ।
अक्टोगन। हजुर।
तर अब जस्तै तपाईँको यो लिम्बूहरूको हट छ, यो चाहिँ उहाँहरूकै चोइसमा हो।
हो, यो मौलिक घरहरू,
अनि यो रेस्ट आराम घरहरू भयो, यिनीहरू यस्तै छ।
आराम घर, र यसरी तयार भएको छ संरचनाहरू। र धेरैभन्दा धेरै चाहिँ अक्टोगन हटलाई रुचाइएको छ होइन, धेरैले सबैभन्दा धेरै नै होइन बनेको छ, 6वटा।
धेरैले रुचाउनु भयो। बनेको पनि छ छवटा, यही नै धेरै छ। त्यसले गर्दाखेरि सबैको रुचिमा परेको हुनाले धेरै बन्यो, तर अब चाहिँ बन्द भयो, रोकियो।
अब चाहिँ रोकियो।
यही मात्रै फेरि धेरै बनायो भने यसो घुम्न आउने नयाँ मान्छेहरूलाई जतासुकै एउटै मात्रै भयो भन्ने खालको कम्प्लेनहरू पनि आउन सक्छ। त्यसले गर्दा अहिले अब हामीहरूले स्टप गऱ्यौँ।
र यो सँगै अहिले विशेष गरी बन्ने क्रममा छ, भिजिटरहरू पनि आइराख्नु भएको छ। काठमाडौँबाट पनि आउनु भएको थियो प्रकाश भुजेल होइन त, एकदमै चर्चित आउनु भएको थियो। यता मामासँग चाहिँ भेट भयो या भएन?
भएन, म चाहिँ यता आइरहेको थिएँ, यहीँ यही उसमा यहाँ काम गराउँदै थिएँ, यहाँ थिएँ।
हजुर, फिल्डमा हुनुहुन्थ्यो तपाईँ?
ऊ त्यहाँ अफिसभित्र आएर हाम्रो ठेकदारहरूसँग भेटघाट गरेर कुराकानी गरेर जानुभएको छ।
काम गर्ने टिमलाई खाजा पनि दिँदै हुनुहुन्थ्यो, खाजा खानु है भनेर।
खाजाको लागि रकम पनि छोडिराख्नु भएको थियो।
कस्तो लाग्छ यसरी होइन त्यति टाढा टाढाबाट आएर सम्झेर आइदिनुहुन्छ, सँगै खाजा पनि खाइदिनु है भनेर सहयोग पनि गरेर जानुहुन्छ। योहरू देखिराख्दा तपाईँ यहाँ फिल्डमा नै हुनुहुन्छ, कस्तो लाग्छ?
अब यो यस्तै यस्तै कुराहरूले होला अब यहाँनिर जोस जाँगर ऊर्जाशील बनाएको। दाताहरूको त्यस्तो खालको एउटा ठुलो मन होइन, उहाँहरूको आन्तरिक हृदयदेखि नै यसलाई समर्थन र सहयोग गर्नु भएपछि त अब हामी काम गर्नेहरूलाई त्यो चाहिँ एउटा ठुलो ऊर्जा हो।
मन।
त्यो खालको उहाँहरूबाट हामीप्रतिको एउटा विश्वासले त्यसरी उहाँहरूले सहयोग गर्नु भएपछि त काम गर्ने मान्छे त अभियसली अब त्यसै जोस जाँगर अरू बढेर आउँछ होइन, झन् धेरै काम गर्न मन लाग्छ। त्यसले गर्दा त्यो एकदमै राम्रो पक्ष हो।
र उहाँसँग प्रत्यक्ष भेटघाट त भएन, तपाईँले प्रत्यक्ष भेटघाट भइहालेको भए के कुरा गर्नुहुन्थ्यो मामा?
अब कुरा भन्दा पनि यसो छ, उहाँको क्वेसनमा भर पर्ने कुरा। अब म त त्यहाँ घुम्न गएको होइन, ऊ आएको हो।
हो, आउनुभयो, अब ठ्याक्कै भेट पनि भइहाल्यो कि।
अब त्यस्तो भने उहाँको पैसा क्वेसन हुन्छ नि त।
हो, उहाँको जिज्ञासा
अब उहाँको जिज्ञासालाई मैले चाहिँ उत्तर दिने हो, क्लियर गर्ने, त्यही हुन्थ्यो।
है। तर भेट
अब तपाईँ किन आउनुभयो, कसरी आउनु भन्ने कुरो त त्यहाँ हुँदैन।
केले तान्यो भन्ने पनि त हुन्थ्यो होला नि।
त्यस्तो त अब तान्ने कुराहरू त अब धेरै छ, तर अब जे होस् उहाँको प्रश्नको उत्तर अथवा उहाँको जिज्ञासा मेटाउने काम हुन्थ्यो।
धेरै छ, मेटिदिन्थे है।
त्यो
र अवश्य पनि अब बनिसकेर पनि आउनुहुनेछ होइन। बसोबास त यहाँ होइन, टाढाबाट आउनुभयो, तर भेट भएन, तर पनि हामीलाई थाहा भयो होइन।
को को भिजिटरहरू आउनुभयो भन्ने कुरो थाहा भयो। अब चाहिँ झनै धेरै आउने एउटा आधार यो हामी तयार हुँदैछ। अब यो फ्लाइओभर ब्रिजले अलिकति यसले रूप यसको आकार लिएपछि अरू झन् धेरै भिजिटरहरू बढ्नुहुन्छ होला जस्तो लाग्छ मलाई, किनभने यो अलिकति नयाँ सानो भए पनि नयाँ संरचना हुनाले सायदै मलाई लाग्छ भिजिटरहरूको अरू चासो बढ्छ होला।
त्यो बाटोकै लागि
बाटोको लागि र त्यो बिचमा दुईवटा सानो सानो हट पनि छ यही ब्रिजमाथि।
यही माथिबाट
ब्रिजमाथि नै छ। त्यसले गर्दाखेरि त्यो हटभन्दा पनि दुई यो एउटा उसमा चाहिँ एकातिर मात्रै कुर्सी छ भने त्यहाँ चाहिँ दुईतिर हुन्छ र माथि छाना हुन्छ।
ए हेर्दा हेर्दै थाक्यो भने
त्यहीँ गएर अब घामले पोल्यो भने, पानी परिगयो भने छट्टै साइड लागेर बस्नु मिल्ने, त्यही यही ब्रिजमाथि नै हुन्छ त्यो छ।
अब हामी तत्कालै देख्न पाउँछौँ या यो पिल्लर राखेर केही समय लाग्छ कम्प्लिट हुन?
होइन, यो लाग्दैन। अब यो हामीहरूले यो पहिलो सेक्सन चाहिँ अब यो के हुन्छ भने ढलाइ गरेपछि यसलाई यसको सिमेन्टको टेक्निकल नियम अनुसार यसलाई हामीहरूले एटलिस्ट 3 हप्ता कुर्नुपर्छ। यसको त जुन फर्मा हालिएको हुन्छ त्यो फर्मा चाहिँ त्यहाँबाट निकाल्नको लागि चाहिँ यसको पुलहरू, घरको माथि स्ल्याबहरू, त्यसलाई चाहिँ एटलिस्ट 3 हप्ता चाहिँ कुर्नुपर्छ क्या।
हो।
त्यो भित्रमा मात्रै यसले आफ्नो स्ट्रेन्थ लिइसक्छ, आफू थाम्ने। अनि त्यसले गर्दाखेरि त्योभन्दा छिटो निकालियो भने चर्किने सम्भावना हुन्छ। त्यसले गर्दा त्यो टाइमभरि चाहिँ हामीले पर्खिनु पर्ने हुनाले यो अब आज यो गर भोलि त्यो गर्छु भन्नु मिलेन। त्यसले गर्दा यो सेक्सन, यो अघिल्लो सेक्सन चाहिँ पुरै वारपारै गरिदिनुपर्छ। अनि 3 हप्ता कुर्यो, अनि 3 हप्ता कुरेपछि फेरि माथिल्लो सेक्सन सुरु हुन्छ। त्यसरी गर्नुपर्छ। जुन बेला चाहिँ अब यसलाई कुर्दाखेरि अरू अरू कामहरू गर्नुपर्ने हुन्छ, त्यस्तो छ। त्यसले गर्दा अब भुइँमा भए त अब गर्दै गऱ्यो होइन, बनाउँदै, यो चाहिँ त्यसरी मिल्दैन।
हो, त्यसले गर्दा अलिक समय चाहिँ कुर्नुपर्ने हुन्छ।
यसको लागि त अब यो ढलाइ अब कहिले हुन्छ होइन, अब 3-4 दिनमा ढलाइहरू हुने काम 4-5 हप्ता दिनभित्रमा जस ढलाइ हुन्छ, त्यहाँबाट अरू हामीहरूले 3 हप्ता कुर्नुपर्छ।
जानकारीको लागि धन्यवाद मामालाई।
हुन्छ।
अहिले भर्खरै मैले यहाँ इन्जिनियर दिपेन्द्र राईसँगको कुराकानी जोडेँ र अब भन्छ म श्रमदाताको काम जोड्छु। ल अहिले यहाँ दिदी नमस्कार।
तर तिम्रो टाउकोमा लाग्छ फेरि। ऊ हो, एउटा ढुङ्गा छ कि
हो,
यताबाट फर्केर खन्नुपर्छ होला हौ बहिनी। उसलाई लाग्छ भने है। तिमी
ल अहिले चाहिँ यसरी लाइन लागेर श्रमदाताहरू माटो ओसार्दै हुनुहुन्छ।
लाइनमा थियो ल। ओके। हो, ढुङ्गा रहेछ। ढुङ्गा पो छ त यहाँ त। लु कसरी गर्ने यो ढुङ्गाले चाहिँ? हेर्नु त, यत्रो ढुङ्गा छ यो। तरुल जस्तो छ। हेर्नु त, यो पर्पल कलरको ढुङ्गा आयो होइन?
हो, ल हो यो।
ए तरुल जस्तो छ त। यो कार्टुनले माटो अलिक निकालिदिनु नि। होइन, त्यो खन्ती चाहिन्छ होला। खन्ती? अँ, खन्तीले, त्यो खन्तीले पनि निस्किन्छ।
पनि पोलेको छ ढुङ्गा।
अनि यता खन्यौ भने निस्किन्छ होला।
अलिकति बाहिर अलिकति यतापट्टिबाट निस्किन्छ कि?
खन्दै जानुपर्छ होला।
ठुलो छ नि, ठुलो छ ऊ, करर करर आउँछ नि। यताबाट निस्किन्छ कि बा? माथिसम्म छ।
हो, त्यहाँसम्म छ त्यहाँ।
आमामामामा, हो, खन्तीले हुँदैछ, खन्ती है।
यसरी दिदीबहिनीको टिम यता गार्डनिङमा हुनुहुन्छ भने दाजुभाइको टिम हुनुहुन्छ, निकै ठुल्ठुलो ढुङ्गा फोर्ने टिममा हुनुहुन्छ, निर्माण टिम यहाँ साइडमा हुनुहुन्छ।
अझै पनि ऊ रहेछ हौ त्यहाँ। माथि हो भन्दैछु नि। ए म खन्दै खन्दै माथि लगेँ, माथि माथि पर मुनि देखाइदिनु।
यहाँ ढुङ्गा कसरी निकाल्नु हौ?
त्यो हल्लिँदैन,
खन्नै पर्छ
खन्नै पर्छ।
ल अहिले चाहिँ यसरी श्रमदाताको टिम काम गरिराख्नु भएको छ। उहाँहरूसँग कुराकानी मैले गरिनँ। यता मेसिन पनि को काम पनि भइरहेको कारणले गर्दा चाहिँ कुराकानी गर्दा आवाज पनि राम्रो नआउने होइन। उहाँहरूको विशेष काम नै देखाउँ। गार्डनको काममा जुट्नु भएको छ श्रमदाताहरू।
ढुङ्गा भित्रसम्म छ त्यो, त्योसँगै फिक्स गर्यो होला यो ढलाई पनि,
र ज्येष्ठ नागरिक मनोरञ्जन पार्क हामी दैनिकै आइरहेका छौँ र दैनिकै कसरी काम भइरहेको छ भन्ने कुरा पनि जोडिरहेको छु। र श्रमदाताको सङ्ख्या बढी नै रहेको छ, अघि दिपेन्द्र मामाले पनि भनिसक्नु भएको छ।
ढलाई पनि यहाँ माथि नै गरेको छ।
अहिले भने चाहिँ राजेश दाईसँगैको टिमले यहाँ निकै ठुलो ढुङ्गा फोडिसक्नु भएको छ र दाताबाट चाहिँ यो तीन धुरे फलैचा पनि उद्घाटन भइसकेको छ। सँगै बलिङ हट पनि उद्घाटन भइसकेको छ र यहाँको निकै ठुलो ढुङ्गा पनि फोड्ने काम सकिएको छ। र पारिलो घाम है, यति गर्मी छ धरानको कुराकानी गर्ने हो भने, र पानीसँगै घाम भएको कारणले गर्दा पनि होला केही दिनदेखि अत्याधिक गर्मी छ। र यो लोटस गार्डनसँगै अक्टोगन हट, यता welcome cottage र ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको कामसँगै दाताहरूको साथ सहयोग जुटी नै रहेको छ। र माननीय हर्क साम्पाङको यो भिजन होइन अहिले आएर यति राम्रो भइसकेको छ र कम्प्लिट होइजालमा अझ धेरै राम्रो हुनेछ। र आज आएर चाहिँ मैले यति नै जानकारी देखाएँ र तपाईँहरूलाई लागेको कुराहरू चाहिँ कमेन्ट बक्समा राख्न सक्नुहुनेछ भन्दै म पनि यो सुन्दर दृश्य देखाउँदै आजलाई भने बिदा हुनेछु। अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। हस् त, नमस्कार।